वर्षौँदेखिको यहाँको पीडा, यहाँका बासिन्दाहरू पीडित, खोलामा कति बगे, कतिको तरकारी बग्यो, कतिको मासु बग्यो, कतिको बालबालिका बगे, एकजना बालिकाको मृत्यु भयो। यो निकास कहाँ निस्किन्छ त? म यता लगेँ आज तपाईँलाई, निकै दिनको अन्तरालपछि तपाईँलाई यो निकास देखाउँदैछु। यो एउटा विजयपुरतिर जाने बाटो आवश्यक छ, तर यो निकास ठ्याक्कै शिवजट्टा जाने बाटोतर्फको बाटो त्यतातिर जोडिने निकास हो।
यो नवनिर्मित बाटो माथितिर चाहिँ यो त तलको नयाँ नयाँ, माथितिर चाहिँ यो ट्र्याक पहिले नै थियो।
हजुर हजुर,
यो हिजो मात्रै सरसफाइ अनि अलिकति यहाँ सफाइ मात्रै थियो, तर यहाँ पर चाहिँ अलिकति खर्च पनि लागेछ।
निन्द्रा लाग्दैन
अब आफ्नो स्थानमा काम भइरहँदाखेरि अब सुत्नु पनि हुँदैन। अब स्थानीयवासी चाहिँ सुतेर अब अरूले गरिदिन्छ भनेर चाहिँ बस्नु भएन।
है। यो एउटा नगरले, एउटा स्थानीय सरकारले गर्न नसकेको काम जनता मिल्दा हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण हो। आज यो निकास नाप्दै अगाडि बढिएको यो बाटो
अहिलेलाई चाहिँ यो साल हेर्नुपर्छ। अब एक दुई साल त यो झर्ना रोकिँदै रोकिँदैन, 2 साल 3 साल जति
हो। बेलैमा ड्रेन खनिदियो भने चाहिँ
पुरै पुरै गर्छ त्यसले। दार्चुलाको आर्थिक सहयोग यहाँ फलामे पुलमा आउनुमा मान्यज्यूको ठुलो हात छ होइन। त्यसमा शिवनाना, गङ्गानाना, रामप्रसाद राई लगायत सम्पूर्ण नानाहरू भन्नुपर्छ मैले धरानका होइन, ती नानाहरूको पूर्ण सहयोग छ। र
बत्ती मुनि जहिले पनि अँध्यारो हुन्छ नि त।
हो।
त्यो हिसाबले गर्दा बत्तीले चाहिँ पर पर उज्यालो छर्छ अरे, अनि मुनि चाहिँ अँध्यारो हुन्छ अरे भने जस्तै हो। तर ठिकै छ, हामीसँग आशा अपेक्षा छँदैछ।
हजुर।
अरू अब यो काम गर्दै गर्दाखेरि अन्तिम चरणतिर सहयोग गरे पनि त्यो पनि हाम्रो लागि ठुलो कुरा हुनेछ।
नमस्कार सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। बिहान बिहानको यो पहिलो भिडियो आज यता मेरो पछाडि हाम्रो कान्छामान दाई छक्क पर पुल निर्माण व्यवसाय भन्नु पर्यो, पुल निर्माण व्यवसाय त होइन, पुल निर्माण समिति उपभोक्ता समितिको अध्यक्ष हुन्छ। र दर्शक महानुभाव, यो पुल बन्दैछ र यो पुल बन्दै गर्दाखेरि धेरैले चासो र चिन्ताको विषय छ। तपाईँहरूले धेरैले साथ सहयोग गर्नुभएको छ, यति धेरै साथ सहयोग गर्नुभएको छ कि राज्यको एक सुका पैसा पनि नपर्ने गरी आज यसरी काम भइरहेको छ। यही मान्छे एउटा चाहिँ है यो पुल बनाउनको लागि लागिरहने र अगाडि एकजना हुनुहुन्छ निवर्तमान वडाध्यक्ष धनबहादुर राई। यो पुल बन्यो, अब यो बगरमा कता छ बाटो भन्ने तपाईँलाई धेरैलाई लाग्छ। म देखाउँछु, हेर्नुहोस् है, बगरै छ। वर्षौँदेखिको यहाँको पीडा, यहाँका बासिन्दाहरू पीडित, खोलामा कति बगे, कतिको तरकारी बग्यो, कतिको मासु बग्यो, कतिको बालबालिका बगे, एकजना बालिकाको मृत्यु भयो। यो कुरा यहीँकै सरकारले देखेन, यहाँकै मान्छेले देखेन, यहाँकै स्थानीय सरकारले देखेन, तर कान्छामान राई र धनबहादुर राईले मनमा त्यो पीडा चेपिरहेका थिए। आज यसले सार्थक रूप पाउँदैछ र यो क्रममा आज यसको निकास कहाँ हो त भन्ने भाइ त दर्शक महानुभाव, ल हेर्नुहोस्, ठ्याक्कै यो पिल्लर यतातिर ढल्न ढल्न आँटेको, यो ग्याबिन जाली ढल्न ढल्न आँटेको देखिन्छ। यो ढल्न ढल्न लागेको चाहिँ अस्तिको बाढीले र यो बिचमा खपिल्टो, यो कस्तो खालको नियति, यो सरकारले कस्तो बनाएको होला त्यतिखेर भन्ने मलाई लाग्छ है। र जहिले देख्थेँ म 8-9 वर्ष अगाडिदेखि यहाँनिर एउटा करङ मात्रैको फलामे पुल आज यसले सार्थक रूप पाउँदैछ र यहाँबाट पुरिँदैछ, ठ्याक्क पुरिएर यतातिरबाट निकास निस्किँदैछ। जुन अहिले हाम्रो प्रेम सर फिता तानिरहनु भएको छ, यो निकास कताबाट हो भन्ने कुरा म तपाईँलाई देखाउँछु आज। यो निकास कहाँ निस्किन्छ त? म यता लगेँ आज तपाईँलाई, निकै दिनको अन्तरालपछि तपाईँलाई यो निकास देखाउँदैछु। यो एउटा विजयपुरतिर जाने बाटो आवश्यक छ, तर यो निकास ठ्याक्कै शिवजट्टा जाने बाटोतर्फको बाटो त्यतातिर जोडिने निकास हो। र निवर्तमान वडाध्यक्ष धनबहादुर राई अनि स्थानीय हाम्रो राजेन्द्र राई अनि हाम्रो यहाँ प्रेम राई, दुई तिनजना अगाडि यो टेप बोकेर जाँदै हुनुहुन्छ। किन हो भन्ने कुरा म देखाउँछु। यही हो बाटो निकास। यहाँ पानी पलाइरहेको छ भन्न मिल्दैन, यहाँको पानीको पाइपमा समस्या आएको हुनुपर्छ है। यो बाटो धमाधम जेसिबीले खनिरहेको थियो, उतातिर पुल, यतातिर हामी यो बाटोको निकास यसरी तपाईँलाई आज देखाउँदैछौँ। ल Prem sir, good morning.
Morning हजुर, मर्निङ।
जे छ ठिक छ
एकदम रमाइलो भइरहेको।
भनेपछि के पो नाप्दै हुनुहुन्छ आज?
सर यो नवनिर्मित बाटो माथितिर चाहिँ यो त तलको नयाँ नयाँ, माथितिर चाहिँ यो ट्र्याक पहिले नै थियो।
हजुर हजुर
यो हिजो मात्रै सरसफाइ अनि अलिकति यहाँ सफाइ मात्रै थियो, तर यहाँ पर चाहिँ अलिकति खर्च पनि लागेछ।
हजुर।
अनि कति चाहिँ बाटो सफाइ भएछ त भन्ने कुरामा
सरकारले नबनाएको बाटो दाताले सहयोग गर्नु भएर बन्दैछ। हो, यो निकास आज देखाउँदैछु तपाईँहरूलाई। निवर्तमान अध्यक्षज्यू आज यो निकास हेर्दै। अब यो त अध्यक्ष यहाँ भित्तामा ड्रेन पनि खन्नु पर्यो होला,
अहिले पर्दैन टेम्पोहरू
तर बगाइहाल्छ नि।
समय सावधानी।
पानी पर्दा चाहिँ अलिक यो खुट्टाहरू खस्ने होइन, माटो अलिक
अलिकति ड्रेन चाहिँ खन्यो भने यो जस्तो छ लेभल त्यो रहन्छ है।
गाडी चाहिँ आज पनि पठाउनु पर्छ है, गाडी
ल,
अब पठाउनु न, हामी आइसक्यौँ माथि
हामी निकास देखाउँदै अगाडि बढिरहेका छौँ। हाम्रो प्रेम सर कुद्दै हुनुहुन्छ गुटुटु, अनि राजेन्द्र राई अगाडि।
है।
राख्नु हुँदैछ।
ल, यस्तो बाटो बनेको छ। चिनो कति मिटर बनेछ त बाटो भन्ने कुरा आजका बिहानैको यो निकास हेर्दैछौँ हामी। ल हेर्नुहोस् त राजेन्द्र सर, बाटो बन्यो, खुसी है। यस्ता फितासित त कहाँ तानेर कुदिन्छ कुदिन्छ नि होइन। यो अलिकति चाहिँ यो ड्रेन चाहिँ श्रमदानबाटै पनि खन्नुपर्ने देखियो होइन राजेन्द्र सर? यो ड्रेन भएन भने त एकचोटि पानी पऱ्यो भने बगाइहाल्छ
रहँदैन,
है। यहाँबाट यता खोलातिर कटाइदिने, यता खोल्सातिर। यो खोल्सालाई के भन्छ?
गङ्गटै भन्छ भन्नु।
गङ्गटे। निन्द्रा लाग्दैन
अब आफ्नो स्थानमा काम भइरहँदाखेरि अब सुत्नु पनि हुँदैन। अब स्थानीयवासी चाहिँ सुतेर अब अरूले गरिदिन्छ भनेर चाहिँ बस्नु भएन।
है।
सकेको र जानेको भ्याएसम्म गर्नुपर्छ।
बिचरा हिजो बच्चा बोकेको मैले दृश्य देखेको छु हाम्रो राजेन्द्र सरको
हजुर, अब
है।
यहाँ नाप्नु त कतिसम्म ट्याक्क आउनु, अनि यहाँबाट सिधा नापौँला न, यहाँ आउनु न सिधा
कहाँ हो? ए
आज यसरी
18
20मा 20मा ट्याक्कै पक्नु ल।
ल 20 मिटर ल
निवर्तमान अध्यक्षज्यू अब यसरी यो चाहिँ श्रमदान गरेर अलिअलि कुलो मात्रै खन्यो भने धेरै काम हुन्छ। यो यताको पानीलाई यतातिर कटाइदियो।
होइन 3 भयो, 20 फाटो गरौँ न, यसले 4।
अब हामी राजेन्द्र सर राम्रो फलो गर्दैछु। राम्रो बनेछ बाटो त। ओहो, हो त यो निकास भन्ने कुरा तपाईँले अब देख्नुहुन्छ है। यो एउटा नगरले, एउटा स्थानीय सरकारले गर्न नसकेको काम जनता मिल्दा हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण हो। निकै गजबले बनेछ। यो पुरानै ट्र्याक थियो होइन राम सर यो
अब कुनै नयाँ पनि छ।
है? लु, अत्यन्त मजाको बाटो। हामी एक दुई टर्निङ माथि आइसक्यौँ। आहा, ठ्याक्कै जोडियो माथि है।
हजुर, यहाँ माथि जोडिन्छ। हजुर, अब अझै दुई टर्निङ छ।
अझै दुई टर्निङ, यहाँ एउटा एउटा रिटर्न आयो होइन। यसरी र आज राजेन्द्र सर पनि एकदम खुसी हुनुहुन्छ, किनकि यो भनेको आफ्नो टोलको आफ्नो गाउँको निकास हुने बाटो। बर्खायाममा केही नभए पनि कमसेकम यो बाटो भएर केटाकेटीलाई सहज रूपमा सुरक्षित तरिकाले तार्न सकिन्छ। आवाज सुनिरहेछौँ यहाँ नजिकै कोशी राजमार्ग। यहाँनिर एकछिन
हजुर।
यहाँ छ, यहाँ चिन्नु कस्तो खालको निकास बन्यो। त्यो पुल त बन्यो, गाडी टेम्पो कुद्छ त बन्यो, कता कुद्छ भन्ने लागेको थियो धेरैलाई। आज तपाईँहरूलाई एमटिभी अनलाइन टिभीबाट तपाईँहरूलाई देखाइरहेको छु। यस्तो छ हेर्नुहोस् त ल, ठ्याक्क उहाँले नाप्दै हुनुहुन्छ।
अग्लिँदैछौँ हामी र एउटा साँच्चै गजबको चाहिँ हुनेछ भन्ने लाग्छ मलाई यो। ल यहाँ यो टर्निङमा आयो यसरी र एउटा टर्निङको पानी यता कटायो। रहन्छ यो तपाईँहरूले तत्कालै श्रमदान गर्नुपर्ने देखियो है।
अब
टोलकै मान्छे मात्रै भए पनि कुलो त खन्दा त कुनै प्रब्लम होइन, त्यति धेरै लाग्दैन जस्तो लाग्छ है मलाई।
हजुर समय र परिस्थिति हेरेर गर्नुपर्ने हुन्छ।
तपाईँको यो इनकेस अब यतिकै छोड्यो भने बर्खामा यो खोला कुद्छ यहाँ, हो कि भन्नुहोस्
हजुर
र तपाईँहरूको सुझाव के छ होइन? हुन त जे काम गर्नु नि बजेटै चाहिन्छ र श्रमदानबाट भइरहेको चाहिँ छ, तर यति चाहिँ श्रमदान गर्यो भने सायद मलाई लाग्छ यतिको बाटो बग्दैन कि भित्तातिर नाला खनिदियो भने। ल मैले बोकेको छु यहाँ। अब यहाँ ल यो गाना यो यसरी कति मिटर भइसक्यो?
अहिले 250।
250 मिटर। ल यो चाहिँ जसरी पनि यो भित्तामा चाहिँ ड्रेन खन्नै पर्छ, नत्र समस्या हुनेछ। र आज यो श्रमदानबाट बनिरहेको फलामे पुलको निकास बाटो देखाउँदैछु म तपाईँहरूलाई। यो जस्तो सुकै वर्षायाममा पनि यो बाटो हिँडेर अथवा सामान्य सवारी साधन मजाले हिँडाउन सक्ने गरी उहाँहरूले गरिरहनु भएको छ। यो वास्तवमै एउटा ऐतिहासिक काम भएको छ है। ल गाडी न होला। यो यहाँ कार छ है, कार तेर्सो। आज यो निकास नाप्दै अगाडि बढिएको यो बाटो वकिङको लागि पनि अत्यन्त राम्रो हुनेछ है। तपाईँ जो जो हुनुहुन्छ है, ल हेर्नुहोस् त, यहाँ नजिकै गाडीको आवाज आइरहेको छ। राम सर, हामी एउटा टर्निङ तर्छौँ
अब यहाँ लास्ट टर्निङ हो
यो।
यो, अनि पुरानो बाटो रहेछ, पुरानो 200-300 मिटर पर चाहिँ कोसी।
हजुर, तपाईँले नानी केटाकेटी स्कुल पुऱ्याउँदा त्यो पीडा सम्झिनुहोस् त
के गर्नु, काली लाग्दो छ भन्ने व्यक्त गर्न पनि गाह्रो छ,
है। घुँडामा कतिपल्ट ढुङ्गाले ठटायो
त्यो त अनगिन्ती छ।
है
अब जब स्कुल जाने भएदेखि नै त्यसरी नै खोला तरिराखेको हो।
तपाईँ पनि होइन। एकछिन यो बाटोको निकास आयो है। एउटा बाटो यहाँसम्म नियमित चलिरहेको बाटो ट्याक्कसँग आइपुग्यो दर्शक महानुभाव। यहाँ यो कहाँ जाने राजन सर?
यो आम्बोटे यो पारिपट्टि।
आम्बोटे भनेको यो गाउँ? ओहो ल, आम्बोटे जाने गाउँको बाटो आइपुग्यौँ हामी। र अब यहाँदेखि अलिकति मासतिर गएपछि शिवजट्टा जाने बाटो र बेस क्याम्प निस्किन्छ। आम्बोटे जाने बाटोमा जोडियो। ल ओहो कति गजब है
यहाँ
राम सर, यो त चोक पो बन्ने भएछ
हजुर यो चोकै पहिल्यैदेखि चोकै हो, अब झन् राम्रो हुने भयो, सबभन्दा हुने भयो।
है। निवर्तमान अध्यक्षज्यू ल खतरान भएर आउँदै हुनुहुन्छ कि भनेको।
बुझ्यौ
ल
सकिन्छ। पुलको पुरानो बाटो सल्काउनु आइरहेको बाटो।
हजुर कति मिटर?
35
35, 55, 9, 500 मिटर कहाँ कहीँ।
500 मिटर रहेछ होइन अध्यक्ष? अब यो बाटोको निकास यति गजबको बन्यो, धेरैले भन्थे फलामे पुल बन्यो बन्यो, अब कतातिर होला यसको निकास भन्ने कुरा आज क्लियर भयो। र यो चाहिँ अध्यक्ष यो माथि शिवजट्टा जाने बाटो ठ्याक्कै जोडिन्छ,
यो गैरी गाउँ आउने शिवजट्टा जाने बाटो अलिक माथि हो।
यो गैरी गाउँ आम्बोटे
त्यो होइन हौ आम्बोटे।
यहाँ पर शिवजट्टा जोडिन्छ जाने बाटोमा।
हो, त्यही त माथिल्लो टर्निङमा अब जोडियो शिवजट्टा जाने होइन।
त्यो सिधा टर्निङ होइन, त्यसै त्यसो छ।
ए 150।
पर चाहिँ एउटा सानो खोल्सीमा जोडिन्छ
150 मिटर जति छ।
यो बाटो पुरानो बाटो
अध्यक्षजी निकै खुसी मुद्रामा हुनुहुन्छ। अध्यक्ष, हामी यो चाहिँ कहाँ जाने? आम्बोटे जाने बाटोमा हिँड्दैछौँ नि अहिले।
यो आम्बोटे, यो छाला प्रशोधन केन्द्र थियो पहिला, त्यता जाने बाटो यो।
हजुर। ए हामी त्यहाँ गएको थियौँ है अस्ति।
हो त्यही बाटो हो यो।
ए यो बाटो भनेपछि अब हामी यहाँबाट यो निकासको कुरा गऱ्यौँ, निकै धेरै कहाँ जोडिन्छ भन्ने कुरा थियो, आज प्रश्न पारियो।
कहाँ जोडिन्छ भनेर। हजुर,
500 मिटर,
यता नयाँ बाटो, अब यता लगभग 150 होला।
हजुर 150 मिटर छ
पुरानै होइन चलिरहेको बाटो,
पुरानो यो चलिरहेको बाटो यो।
निकास भने। अब यो चाहिँ बाटो अलिकति कस्तो देखियो भने यति राम्रो बनेको छ हुनु चाहिँ, अब यो ड्रेन नहुँदा यो यस्तै हुन्छ यो छेउमा बगेर होइन, त्यसलाई अलिकति श्रमदानै गरेर पो ड्रेन पो खनाउने कि अध्यक्ष के भन्नुहुन्छ?
हजुर, अहिलेलाई चाहिँ यो साल हेर्नुपर्छ। अब 1-2 साल त यो झर्ना रोकिँदै रोकिँदैन, 2 साल 3 साल जति
हो बेलैमा ड्रेन खनिदियो भने चाहिँ
पुरै पुरै गर्छ त्यसले माथिबाट।
हो।
यो थिग्रिँदैन नि त।
ए भित्ताले चाहिँ
थिग्रिँदैन नि त।
नयाँ हो नि त
नथिग्रिने भयो भने यही त थिग्रिसकेको छैन अझै, यो अझै झर्छ झर्दैछ यो।
हो यसो यो झरिरहेकोले
अनि हामी ड्रेन बनाएपछि यसो झरेपछि ड्रेन त पुर्यो, अर्थै रहेन, बाटो हेभी भएछ।
हो। तर त्यो टर्निङमा चाहिँ पानी चाहिँ कटाउनु पर्छ होला कि खोलातिर जस्तै।
हजुर, दुई ठाउँमा चाहिँ तल कुइनेटोमा जाली कस्नुपर्छ।
अध्यक्ष
यो त हाइवे बाटो बनेछ नि त ठुलो,
हाइवे।
अब निकै अब 50% त के भन्नु, अब धेरै नै माथि गइसक्यौँ होइन।
60सम्म पुग्यौँ होला हामी।
आज यो साथ यो सहयोगले आज तपाईँको एउटा भिजन एउटा मिसन निकै सफल हुँदैछ, के भन्नुहुन्छ?
केटाकेटी, बुढाबुढी, ज्येष्ठ नागरिक, आदरणीय आमा बुबाहरूले आफ्नो बर्थडेमा आफ्नो वृद्ध भत्ता, आफ्नो स्वास्थ्य खर्च र आफ्नो आवश्यकतालाई काटेर अनि देउसी भैलो खेलेर होइन, हरेक गरेर अनि पछिको लागि भनेर साँचेर राख्नु भएको वृद्धा वृद्धि आमा बुबाहरूले आशिषको रूपमा जुन खालको आर्थिक प्रसाद दिनुभयो, त्यसले गर्दाखेरि हामीले यो काम गर्न सकेका छौँ, सक्दैछौँ।
हजुर हो हजुर
त्यसको लागि ती सम्पूर्ण मनहरूलाई एकदमै धन्यवाद छ भन्न चाहेँ। उहाँहरूको साथ समर्थन नैतिक, भौतिक, शारीरिक रूपमा, आर्थिक रूपमा सहयोग नभएको भए हामी बोल्थ्यौँ मात्रै, गफाडी हुने थियौँ होइन।
हो
गफाडी हुनुबाट यहाँहरूले हामीलाई बचाइदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद। र त्यसमा सहानुभूति पनि छ। पानी पर्दा चट्याङ लाग्दा गडाङगुडुङ गर्दा इभन कान्छामान र म मात्रै होइन, जस जसले आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा सपोर्ट गरिरहनु भयो उहाँहरू समेत चिन्तित, अब के हुन्छ होला, अब के भयो होला होइन, अब पुर्दिने हो कि, अब त्यहाँ काम गर्दै गरेको कुरा पुरा नहुने हो कि जस्तो त्रासले चिन्तित भई रातभरि नसुती नसुती यहाँहरूले कमेन्ट, हौसला, सपोर्ट दिइरहनु भयो, जसको कारणले गर्दा हामी फलामे पुललाई सञ्चालन गर्ने नजिकमा पुगेका छौँ।
हो गाडाङ गुडुङ गर्दा ओहो
यहाँहरूको यो साथ सहयोग अत्यन्तै अतुलनीय छ। हामीले त्यो अपेक्षा पनि गरेका थिएनौँ जतिको तपाईँहरूले साथ र समर्थन दिनुभयो भन्ने लाग्छ।
हो
उतै पर हो पोल्छु नि, यही त हो बाटो त।
हजुर हजुर हो यो माथिल्लो
अनि दिनुभएकोमा अत्यन्तै मुरी मुरी धन्यवाद भन्न पनि चाहन्छु।
हजुर
र अहिले माननीयज्यूले पनि जुन खालको सकारात्मक अभिव्यक्तिहरू दिँदै फोन सम्पर्कमा बसेर सरसल्लाह दिँदै हुनुहुन्छ, त्यसको लागि धन्यवाद।
हजुर हजुर
अनि दार्चुलाको आर्थिक सहयोग यहाँ फलामे पुलमा आउनुमा मान्यज्यूको ठुलो हात छ होइन। त्यसमा शिवनाना, गङ्गानाना, रामप्रसाद राई लगायत सम्पूर्ण नानाहरू भन्नुपर्छ मैले धरानका होइन, ती नानाहरूको पूर्ण सहयोग छ र कन्टिन्यू खाना पकाएर कमला नानाले खुवाइरहनु भएको छ। हिजो मैले सोचेको थिएँ कामको व्यस्तताले गर्दा नभए शिव नाना, गङ्गा नाना, कमला नाना, रामप्रसादहरूसँग पनि एउटा फोटो खिच्नु पऱ्यो भनेको थिएँ। काम चाहिँ बडो ठुलो भएर त्यो फोटो खिच्न पनि पाइएन। बेलुका ए ला अब त्यो नानाहरू एकै ठाउँ एकैचोटि भेला हुने समय त आउँदैन भन्ने पनि सोचेँ।
हो
जसले आर्थिक सहयोग गर्नुभयो उहाँलाई त अत्यन्तै धेरै धन्यवाद त भइ नै हाल्यो। जसले हामीलाई एउटा पुलको माध्यम भएर होइन पैसा लिएर त्यहाँ आएर उपस्थित भएर हामीलाई हौसला प्रदान गर्नुभयो त्यसको लागि धन्यवाद हाम्रो श्रमदातालाई।
यताबाट श्रमदाता आउँदै हुनुहुन्छ। ल श्रमदान गर्न कति राम्रो बाटो छ आज त होइन?
लु लु धन्यवाद। यहाँ मेरो आदरणीय दाजुलाई अत्यन्तै धन्यवाद दाजु।
ल
हामी एकछिन यहाँ अनि त्यसो हुनाले ती आदरणीय र मनकारी व्यक्तित्वहरू अनि हाम्रो चामलिङ मामा चाहिँ मसँग अलिक रिसाउनु भएको छ।
हजुर,
अस्ति यहाँ 13को चामलिङ मामा धेरैचोटि मसँग पैसा लिएर आउँछु भन्नुभयो, मेरो समयको अभावले कहिले फुटबल कार्यक्रम, कहिले कहाँ कहिले कहाँले गर्दाखेरि उहाँको टाइममा म यहाँ उपस्थित हुन नसक्दा चामलिङ मामा रिसाउनु भएको छ, उहाँलाई सरी।
को छ हामीले? हजुर, ओहो, ल हामी निस्क्यौँ।
ए हजुर, यो शिवजरा जाने बाटो,
यो चारको हाइवे हो नि फेरि यो।
गङ्गटे खोलाको छेउमा,
अब
ग्रिन भ्याली उतै उहीँ पर छ ग्रिन भ्याली
हजुर हजुर अध्यक्ष, अब यहाँबाट 100 मिटर परतिर हाइवे होइन
हाइवे। भनेपछि हामीलाई 750 मिटरले यहाँ पेट्रोल पम्पसम्म आउन सकिने रहेछ।
है।
लगभग 750 800 मिटर।
र यो पुल बनाउने एउटा जुन सोच बनाउनु भयो, हिजो कार्यकारी अध्यक्ष नहुँदाखेरि निवर्तमान अध्यक्ष हुँदा बनाउन प्रयास गर्नुभयो। यो प्रयासमा हैँसेमा होस्टे गरेर जुन तरिकाले साथ दिनुभयो, शिलान्यास त्यही हिसाबमा गर्नुभयो होइन, उहाँहरूले फेरि साथ दिइरहनु भएको छ। के भन्नुहुन्छ अब त यो पुलबाट निकासको कुरा पनि देखायौँ हामीले दर्शकहरूलाई होइन, आज निकास भएको यो ठाउँमा आएर उभिरहेका छौँ होइन, के भन्नुहुन्छ
सम्पूर्णलाई धन्यवाद छ। हाम्रो तिनै तहको लाउरे मामाहरूलाई पनि बिर्सिनु हुँदैन। अनि दत्त मामा, विशेष गरी दत्त मामाले जुन खालको भूमिका खेलिरहनु भएको छ, हिजो दत्त मामा पनि फोटो खिच्नुपर्ने थियो। अनि मैले आर्थिक सहयोग लिँदा चाहिँ त्यो एकदमै टेन्सन भएकोले अरू सबै मान्छे नराखी हामी दुईजना तिनजना मात्रै बसेर गऱ्यौँ, सबैलाई राख्नुपर्ने थियो। हिजो मिस्टेक भएको छ, आजदेखि त्यो कुराहरू हामी सच्याउनेछौँ भन्ने लागेको छ। किनभने डोनरहरूले जुन व्यक्तिहरूलाई विश्वास गरेर पैसा पठाउनु भएको छ तिनै व्यक्तिहरूलाई हामीले चाहिँ क्यामेरामा कैद गर्दा अझै राम्रो हुन्छ होला जस्तो लागेको छ। अनि त्यसरी गरिरहेको छौँ र सम्पूर्ण मनकारी व्यक्तित्वहरूलाई एकै शब्दमा भन्दा चाहिँ धन्यवाद भन्नुपर्छ अत्यन्त।
है? आज निकै खुसी
खुसी त धेरै खुसी। अब आर्थिक सहयोग जुटिरहेको अवस्थामा हामी काम त गर्छौँ भनेर आएकै हो, त्यसमा चाहिँ आर्थिक सहयोगले गर्दाखेरि कामहरू अगाडि बढाउन मुस्किल हुन्थ्यो, जसले गर्दा आज सरकारी सङ्घ संस्थाहरूले सपोर्ट नगर्दा पनि हामी आफै जाली खरिद गरेर पनि हामी आफै काम गरिरहेको छौँ। आज फेरि 100 थान जाली अर्डर गरेको छ, अब लगभग आजलाई पुग्छ 50 थान जाली झरेको छ, त्यो गर्छौँ र 100 थान फेरि अर्डर गरिसकेको छौँ, भोलि झर्छ होला त्यो हिसाबले।
वडा अध्यक्ष हुँदाखेरि होइन गर्न नसकेको काम चाहिँ अब
त्यो चाहिँ फुर्सदको टाइममा मैले 15 महिनाको चाहिँ रिटायरमेन्ट जुन लिएँ यो वडा अध्यक्षको पदबाट, त्यो फुर्सदको टाइममा चाहिँ मेरो चाहिँ त्यो 15 महिना कसरी जान्छ भन्ने भन्दा पनि के के गर्न सकिन्छ भन्ने सोच बनाएर मैले सोचेँ। त्यसमा कान्छा मामाले साथ दिनुभयो र सम्पूर्ण श्रमदाता, आर्थिक दाता सम्पूर्ण र पत्रकार मित्रहरू, स्थानीय दाताहरू सम्पूर्णले, इभन वडाको कार्यवाहको वडा अध्यक्षले पनि त्यो कुरा अपनत्व लिइरहेको अवस्था हो।
स्थानीय।
त्यसो हुनाले हामी सबैजना मिलेर यो फुर्सदको टाइमलाई सही सदुपयोग गर्दाखेरि एउटा समाजले होइन सुविधा अनुभूत गर्ने, सुविधा पाउने, राहत पाउने केटाकेटीले कुरामा हामी जुट्नु भनेको चाहिँ राम्रो कुरा हो भन्ने लाग्छ।
अनुभूत गर्ने काम हुँदो रहेछ होइन।
त्यो भएर हामी त्यसरी जुटिरहेको अवस्था हो।
र अर्को कुरा, यति धेरै टाढाटाढाबाट दाताहरू जोडिए कि यहाँनिर है, तपाईँको देशको पश्चिम के अरे बागलुङ लमजुङबाट जोडिनु भयो, तर धरान उपमहानगरपालिकाको कार्यवाहक मेयरज्यूले यो देख्नु भएन,
लमजुङदेखि जोडियो। बत्ती मुनि अँध्यारो देख्नु भएन, बत्ती मुनि जहिले पनि अँध्यारो हुन्छ नि त।
देख्नु भएन। हो
त्यो हिसाबले गर्दा बत्तीले चाहिँ पर पर उज्यालो छर्छ अरे अनि मुनि चाहिँ अँध्यारो हुन्छ अरे भने जस्तै हो। तर ठिकै छ, हामीसँग आशा अपेक्षा छँदैछ।
हजुर
अरू अब यो काम गर्दै गर्दाखेरि अन्तिम चरणतिर सहयोग गरे पनि त्यो पनि हाम्रो लागि ठुलो कुरा हुनेछ।
है, आशा छ
आशा छ। अब उहाँले दुई तिनचोटि मिडियामा बोल्नु भएको छ, मसँग हिजो अस्ति फोनमा पनि बोल्नुभयो। उम्रीबुङले चाहिँ फोन कन्ट्याक्ट गराएर मैले बोलेँ, मन छ, इच्छा छ, त्यहाँ आउन भ्याएको छैन भने त त्यहाँ टाइम अलिकति त्यस्तै होला। अहिले पो पदी हैसियतमा छुइनँ र म सबै ठाउँ पुग्छु होइन। पदी हैसियतमा हुँदाखेरि कति ठाउँ मैले पनि निम्तो गरेको ठाउँमा पुगेको छुइनँ होला। भोलि त्यो ठाउँमा बाइचान्स हामी पुग्यौँ गऱ्यौँ भने त्यस्तै समय पनि होला, आउला, त्यो पनि मनन गर्नुपर्छ भन्ने लाग्छ। उहाँले त्यति सोचिदिनु भएकोमा धन्यवाद।
है। हस्, धन्यवाद।
हवस्, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै धरान 4का निवर्तमान वडा अध्यक्ष धनबहादुर राईसँग कुराकानी गरेँ र बाटोको निकास यही हो, जुन फलामे पुल बन्दैछ त्यो फलामे पुलको बाटोको निकास ठ्याक्कै हो। यहाँबाट शिवजट्टा जाने बाटो, कालीमाटी गैरी गाउँ जाने बाटो र यो तल्लोपट्टि भनेको चाहिँ आठवार जाने बाटोको ठ्याक्कै टुप्पामा र करिब करिब 750 मिटर मासतिर यहाँ निस्किन्छ र यहाँदेखि तपाईँको चाहिँ कोशी राजमार्ग जोड्न चाहिँ करिब करिब 750देखि 800 मिटरको दूरी रहेछ त्यो पुलबाट। यो तपाईँलाई मैले जानकारी गराएँ र वास्तवमै भन्नुपर्दा यो एउटा अभियान मात्रै होइन, यो अभियान भनेको समृद्धि पनि हो र नगरको विकास पनि हो। तर दुःखको कुरा, धरान उपमहानगरपालिका प्रमुखले यसबारेमा अलिकति पनि अझै चासो दिनुभएको छैन। यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको ध्यान केन्द्रित होस्, बत्ती मुनि अँध्यारो नहोस्। कमसेकम तपाईँले के गर्न सक्नुहुन्छ अझै पनि कन्ट्रिब्युट गर्नुहोस्। देश विदेशबाट यसरी दाताहरू जुटिरहनु भएको छ, यसरी धरानको विकास र समृद्धिमा हैँसेमा होस्टे गरिरहनु भएको छ। तपाईँ स्थानीय निकाय जुट्नुपर्छ, तपाईँ स्थानीय निकायले पनि साथ दिनुपर्छ। पार्टी जाति धर्मलाई छोडेर अगाडि बढ्नुपर्छ नगरको विकासको लागि भन्न चाहन्छु र सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो भिडियो हेरिदिनु भयो र हाम्रो भिडियो मार्फत तपाईँले पनि आफ्नो मनकारी मनलाई तपाईँले यसरी साथ सहयोगमा रूपान्तरण गरेर चाहिँ 50 लाख ओभरको बजेटको पुल बनिरहेको छ। यो पुल बनेर उद्घाटन भएको दृश्यसम्म निरन्तर तपाईँलाई देखाउनेछु। आज पुलको निकास अथवा त्यो बस्तीबाट यो पुलबाट क्रस गरेपछि कहाँ निस्किन्छ, कसरी निकास हुन्छ भन्ने चासो थियो। यो कुरा मैले आज देखाएँ। र यो बाटो बन्दै थियो, खनिँदै थियो, तर मैले त्यो देखाउन सकिनँ। त्यसमा पनि प्राविधिक केही कुराहरू छन्, ती कुराहरू भनिरहनु पर्दैन। तर पनि आज तपाईँलाई यो यहाँनिरसम्म सहज तरिकाले अब मोटरसाइकलबाट त्यहाँ पुग्न सकिन्छ, टेम्पो लिएर यो बाटो त्यहाँ पुग्न सकिन्छ पुलको मुखमा भन्दै सम्पूर्णलाई हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छ। हवस् त, नमस्कार।